इजरायलमा रहेका नेपालीहरूलाई ल्याउन नेपाल एयरलाइन्सको जहाज आज राति 11 बजे इजरायलतर्फ उड्दै। इजरायलमा रहेका नेपालीहरूको उद्धार गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। कर्णाली सरकारले इजरायली युद्धमा ज्यान गुमाएका परिवारहरूलाई झनै 3 लाख रुपियाँ दिने। उद्धारको पर्खाइमा रहेका विद्यार्थीहरूको आक्रोश, सरकार जीवितै देख्ने भए छिटो जवाफ पठाऊ र जहाज पठाऊ। इजरायलमा सम्पर्कविहीन बनेका कञ्चनपुरका विपिन सम्पर्कमा आएको भनाई। इजरायलको जोखिम क्षेत्रका 127 जना नेपालीको उद्धार, घाइते 4 जनाको स्वास्थ्यमा सुधार। कोशी प्रदेश सरकार गठनका लागि दलहरू छलफलमा भए व्यस्त। मुख्यमन्त्री माग्दै देउबा निवास पुगेका भीम पराजुलीलाई जवाफ, उद्धव थापा बाहेक अरू हुँदैनन्। सुन तस्करी प्रकरणमा प्रधानमन्त्री प्रचण्ड पुत्रीको संलग्नता रहेको सांसद सुनिल शर्माको डरलाग्दो खुलासा। अरुण पोखरेलको बयान। कृष्ण बहादुर महराको फोनपछि राहुल भेपको सुटकेस हेर्न पुगेपछि सामान नै साटियो। भन्सारका कर्मचारीलाई साथीको भेप निकाल्न मिल्छ कि मिल्दैन भनेर मात्रै सोधेको राहुल महराको भनाई। टिआरसी विधेयकमा उपसमितिले 4 विषयमा सहमति जुटाउन सकेन। फेरि प्रचण्ड देउबा र केपी शर्मा ओलीकै हातमा टिआरसी विधेयक। रिगलको आममाफी विरुद्ध माइतीघरमा भीषण प्रदर्शन। कोशी सरकारको निर्णयबारे निर्णय गर्न राप्रपाको पदाधिकारी बैठक शुक्रबार बस्दै। वर्तमान सरकार नेपाल र नेपालीको नभएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। अख्तियारले ठूलो काण्डमा मिलाइदिन्छ, ढाकछोप गर्छ भन्ने धारणा बनेको गगन थापाको भनाई। केपी शर्मा ओलीलाई स्वागत गर्न धावन मार्गमै पुगे कार्यकर्ता। विमानस्थल प्रमुख भन्छन् सुरक्षाकर्मीले छेक्दा छेक्दै पुगे। पुराना पार्टीको विकल्प नयाँ पार्टी बन्न नसक्ने नेता सीपी गजुरेलको भनाई। शेयर बजारमा सामान्य सुधार, 3 कम्पनीको कारोबारमा सकारात्मक लाग्यो सर्किट। काठमाडौँबाट उडेको 15 घण्टापछि नेपाल फर्किनेछ इजरायल जाने वाइड बडी। के अब सबै फर्किँदैछन् त्यसबारे सम्पूर्ण जानकारी। कैद माफी पाएका रिगललाई जेल चलान गर्नुपर्ने माग गर्दै काठमाडौँमा प्रदर्शन। यो सरकार पूर्ण रूपले असफल भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। महेश बस्नेतलाई झापा टेकेर देखाउन दुर्ग प्रसाईका समर्थकहरूको चेतावनी। र अख्तियार पदाधिकारीहरूलाई रवि लामिछानेको प्रश्नै प्रश्न, बैठकमै झपारे भने कसरी तपाईहरूले सेटिङ गर्न सक्नुहुन्छ? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सरकारले इजरायलमा रहेका नेपालीहरूलाई स्वदेशमा फिर्ता ल्याउन नेपाल एयरलाइन्सको जहाज आज पठाउने भएको छ। इजरायलबाट स्वदेश फर्किन चाहनेहरूका लागि ल्याउन मङ्गलबार राति नेपाल एयरलाइन्सको जहाज इजरायल पठाउन लागि हो। परराष्ट्र मन्त्रालयका अनुसार इजरायलमा रहेका नेपालीहरूलाई फिर्ता ल्याउन नेपाल एयरलाइन्सको जहाज बुधबार राति 11 बजे इजरायल उड्नेछ। नेपाल एयरलाइन्सको जहाज दुबई ट्रान्जिट हुँदै इजरायल पुग्ने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। इजरायलबाट स्वदेश फर्किन मङ्गलबार रातिसम्म 350 जनाभन्दा बढीले तेल अभिव स्थित नेपाली दूतावासमा नाम समेत टिपाएको बताइएको छ। दर्शक महानुभावहरू, इजरायलबाट नेपाल फर्कन चाहने नागरिकहरूको उद्धारका लागि बुधबार राति उड्ने वाइट बडी A330 जहाज काठमाडौँबाट उडेको 15 घण्टापछि काठमाडौँ फिर्ता हुने बताइएको छ। नेपाल एयरलाइन्स स्रोतबाट प्राप्त प्रस्तावित उडान तालिका अनुसार यो जहाज स्थानीय समय अनुसार 2:30 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्नेछ। जहाज 4 घण्टा 40 मिनटको उडानपछि स्थानीय समय अनुसार 5:25 जाँदा दुबई स्थित विमानस्थलमा अवतरण गर्ने बताइएको छ। दुबईबाट स्थानीय समय अनुसार 6:40 उड्ने यो जहाज 3 घण्टा 30 मिनटको उडानपछि इजरायलको बेन गुरियन विमानस्थलमा अवतरण गर्नेछ। यहाँबाट स्थानीय समय अनुसार 11:10 उड्ने सो जहाज 3 घण्टा 5 मिनटको उडानपछि पुनः दुबई पुग्ने बताइएको छ। दुबईबाट स्थानीय समय अनुसार 4:30 उड्ने यो जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भने स्थानीय समय अनुसार राति 10 20 मिनटमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने बताइएको छ। नेपाल एयरलाइन्सको बुधबार राति 11 बजेर 30 मिनटका लागि नियमित उडान रहेको छ। यो उडानलाई केही पछाडि धकेलेर दुबई जाने यात्रुहरूलाई सँगै लिएर जहाज उड्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच इजरायलमा रहेका नेपालीहरूको उद्धार गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। यता कर्णाली सरकारले इजरायल युद्धमा ज्यान गुमाएकाहरूको परिवारका लागि 3-3 लाख रुपियाँ जनाइदिने घोषणा गरेको छ। उद्धारको पर्खाइमा रहेका विद्यार्थीहरूले आक्रोश पोख्दै सरकार जीवितै देख्ने भए छिटो जहाज पठाऊ भन्दै इजरायल स्थित नेपाली विद्यार्थीहरूले आग्रह गरेका छन्। दर्शकबिन, यता इजरायलमा सम्पर्कविहीन बनेका कञ्चनपुरका विपिन सम्पर्कमा आएको खबर आएको छ भने इजरायलको जोखिम क्षेत्रका 127 जना नेपालीको उद्धार गरी घाइते 4 जनाको स्वास्थ्यमा सुधार भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभाका सदस्य डाक्टर सुनिल शर्माले सुन तस्करी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परिवारको संलग्नता रहेको गम्भीर आरोप लगाएका छन्। सुन तस्करी प्रकरणमा प्रधानमन्त्री प्रचण्ड पुत्रीको संलग्नता रहेको सुनिल शर्माले गम्भीर आरोप लगाएका हुन्। हिजो मङ्गलबार प्राइम टाइम टेलिभिजनमा कुराकानी गर्दै पत्रकारसँग संवाद गर्दै उनले सुन तस्करी प्रकरणमा प्रधानमन्त्री प्रचण्डको छोरीको संलग्नता रहेको प्रमाण सीआईबीसँग रहेको डरलाग्दो खुलासा गरेका छन्। अहिले प्रचण्ड नेतृत्वको सरकार रहेका कारण अहिले सीआईबीले रिपोर्ट बाहिर नल्याएको उनले खुलासा गरेका हुन्। गत साउन 3 गते प्रधानमन्त्रीको चाहनामा नभएर इन्टरनेसनलले खुफिया एजेन्सीको दबावमा सुन नियन्त्रण लिएको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच सुन तस्करी प्रकरण कहाँ पुग्यो त, उहाँकी छोरीको इन्भल्भमेन्ट संलग्नता छ भनेर त आइसक्यो घटना र विचार जस्तो प्रतिष्ठित पत्रिकाले लेखिसक्यो। सीआईबीसँग रिपोर्ट पनि छ, उहाँहरूको सत्ता छ र पो गाह्रो छ त। सुनिल शर्माले भने प्रधानमन्त्री प्रचण्डले त्यो सुन पक्राएकै होइन। उनले भने त्यो इन्टरनेसनलको खुफिया एजेन्सीले हामी कमान्ड पठाएर पक्राउ कि तिमीहरू पक्राउँछौ भनेर थ्रेट गरेपछि त्यो सुन पक्राउ गरिएको हो। सुन तस्करी गर्ने मान्छे यदि प्रधानमन्त्रीको परिवार होइन भने कसको हो, उत्तर दिनु पर्यो, सांसद सुनिल शर्माले प्रश्न गरेका छन्। प्रधानमन्त्री प्रचण्ड नेपालको इतिहासको सबैभन्दा भ्रष्ट र अनैतिक पात्र भएको उनको दावी रहेको छ। प्रधानमन्त्री प्रचण्डले ललिता निवास जग्गा प्रकरणमा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसँग 10 करोड रुपियाँ अन्डर टेबल पैसा लिएको उनको आरोप रहेको छ। साथै नेपाल टेलिकमको टेरामक्स स्मार्ट टेलिकमको लाइसेन्स लगायतमा प्रचण्डले अरबौं रकम लिएको उनले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा सरकार गठनका लागि गठबन्धन दलहरूबीच छलफल चलेको छ। प्रदेशको सरकार गठन र विश्वासको मत लिन मुख्यमन्त्रीका लागि प्रदेशका सांसदहरूदेखि नेताहरू छलफल गर्न काठमाडौँ केन्द्रित रहेका छन्। प्रदेश प्रमुख परशुराम खपाङ्गुले सरकार गठनका लागि असोज 26 गतेसम्मको समयसीमा निर्धारण गरेसँगै मुख्यमन्त्री नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको नेतृत्वका लागि आकांक्षित देखिएका छन्। काङ्ग्रेस कोशी प्रदेशका प्रमुख सचेतक भूपेन्द्र राई दलीय गठबन्धनमा आआफ्नो आकांक्षा आउनु स्वाभाविक भएको बताएका छन्। प्रमुख सचेतक राईले गठबन्धनको बलियो सरकार बनाउनका लागि पार्टीका शीर्षस्थ पदाधिकारीहरूसँग छलफल रहेको र हालसम्म अन्तिम निर्णयमा निष्कर्ष नगरिएको उनले बताउँदै कोशी प्रदेश सरकार गठनका लागि छलफलमा दलहरू व्यस्त भएका छन्। दर्शक महानुभावहरू, यता भने मुख्यमन्त्री माग्दै देउबा निवास पुगेका भीम पराजुलाई देउबाले उद्धव थापा बाहेक अरू हुँदैन भनेर फर्काइदिएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका कोशीका सांसद भीम पराजुलीले सभापति शेरबहादुर देउबा समक्ष अबको मुख्यमन्त्री आफूलाई बनाउन माग गरेका छन्। आज धुम्बराई पुगेका उनलाई देउबाले उद्धव थापाको अरू बाहेक अरू नहुने जवाब दिएका छन्। देउबाले मुख्यमन्त्री सांसदीय दलको नेता नै हुने बताएका हुन्। पराजुलीका अनुसार देउबाले अहिलेको परिस्थितिमा दलका नेता नै मुख्यमन्त्री हुने भन्दै अर्को विकल्प आउँदा पार्टीभित्र सल्लाह गर्ने भनेर पठाइदिएका छन्। सभापति ज्यूसँग मैले कोशी प्रदेशको विषयमा कुरा गरेँ। पार्टीभित्र आइरहेको फलानो चिलानो भन्ने जुन आइरहेको छ नि त्यो विषयमा पार्टीलाई मिलाएर जानुपर्छ भनेर मैले भने। पराजुलीले भने सभापतिले मुख्यमन्त्री बन्दा संस्थागत रूपमा बन्दछ, काङ्ग्रेसबाट बन्ने भए भने जो सांसदीय दलको नेता छ त्यही हुन्छ, अरू हुँदैन भन्नुभएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरालाई जेल हाल्नुपर्ने लगायत भ्रष्टाचार गरेको भन्दै सीआईबीले प्रतिवेदन बुझाएको छ। दर्शक महानुभावहरू, यसैबीच इलेक्ट्रोनिक चुरोट भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा माओवादी नेता एवं पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरा अन्य 3 जना लिएर विमानस्थलमा रहेको सुटकेस हेर्न पुगेको खुल्न आएको छ। विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक अरुण पोखरेलले गरेको जग्गामा कागजमा राहुलले भेटेर कुरा गर्ने भन्दै एसएमएस गरेका थिए। कृष्ण महराले समेत मेरो छोरा आउँछ हेरिदिनु भनेर फोन गरेको बुझिएको छ। भेप लिलामी गरेर आफ्नो समूहलाई दिन दबाव दिएका राहुल अन्य 3 जना लिएर भन्सार कार्यालयमा आएको र सुटकेस हेर्न पुगेको पोखरेलले बताएका छन्। पछि गोदाममा रहेको माल वस्तु समेत समेटिएको र यसबारे कारबाही अनुसन्धानका लागि सीआईबीलाई समेत पत्रचार गरेको पोखरेलले बयान दिएका छन्। दर्शक महानुभावहरू, अन्तत अरुण पोखरेलले बयान दिँदा कृष्णबहादुर महराको फोनपछि राहुल अर्थात् छोराले भेपको सुटकेस हेर्न पुगेपछि सामान नै साटिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, तर यता भने भन्सारका कर्मचारीलाई साथीको भेप निकाल्न मिल्छ कि मिल्दैन भनेर मात्रै सोधेको हुँ भन्दै राहुल महराले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विद्युतीय सिगरेट भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा राहुल महराले बयान दिएका हुन्। सरकारी वकिलको रोहबरमा प्रहरीसँग दिएको बयानमा उनले चिनजानका चिनिया नागरिकको भेप भन्सारले समातेपछि त्यसबारे बुझ्न अधिकारीलाई फोन गरेको बताएका छन्। तर भेपमा सुन तस्करी गरी ल्याइएको बारे मिडियामा आएपछि मात्रै थाहा भएको र यसमा आफ्नो संलग्नता नरहेको उनले बताएका छन्। जिल्ला अदालत काठमाडौँमा दर्ता अभियोगको पत्रमा समावेश बयानमा उनले चिनजानका साथी चिनिया नागरिक दाओजिन वाङले अनुरोध गरेपछि तत्कालीन भन्सार अधिकृत मुक्तिप्रसाद श्रेष्ठलाई फोन गरेको बताएका छन्। दाओजिन वाङले मलाई फोन गरी मेरो साथीको इलेक्ट्रोनिक चुरोट भेप एयरपोर्टमा रोकिएको छ, त्यो के भएको निकाल्न मिल्छ मिल्दैन भनेर बुझिदिनु पर्यो भनेर मलाई अनुरोध गरेको कारण मैले प्रमुख भन्सार अधिकृत मुक्तिप्रसाद श्रेष्ठलाई फोन गरेको थिएँ, राहुलले प्रहरीसँग बयानमा भनेका छन्। दर्शक महानुभावहरू, भन्सार तिरेर पनि फिर्ता दिन मिल्दैन, यो लिलामी प्रक्रियामा अगाडि बढ्छ भनेर मलाई भनेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता कैद माफी पाएका रिगललाई जेल चलान गर्नुपर्ने माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। महिला अधिकार कर्मीहरूको संविधान दिवसको अवसरमा सरकारबाट कैद माफी पाएका रिगल भनिने युगराज ढकाललाई पुनः थुनामा राख्न माग गर्दै प्रदर्शन गरेका छन्। महिला अधिकार कर्मीहरूले कैद माफी फिर्ता गरी उनलाई जेल चलान गर्न माग गर्दै काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। महिला अधिकार कर्मी अन्जु केसी श्रेष्ठले यो घटनाले संविधानको धज्जी उडाएकोले आफूहरू प्रदर्शनमा उत्रिनु परेको बताएकी हुन्। अर्की आन्दोलनकर्मी कल्पना बस्नेतले भारतीले न्याय पाउनुपर्ने र महिला हिंसा गर्न नहुने बताएकी छन्। उनलाई कैद मिनाहा गरिएको भन्दै कैदको विरोधमा मृतककी पत्नी भारती मानन्धर माइतीघरमा अनसनरत रहेकी छिन्। नेपालगञ्जका चेतन मानन्धरको हत्या आरोपमा रिगल अदालतबाट दोषी ठहर भई जेल पसेका थिए। यसैबीच घुँडा प्रहार गरेर व्यक्ति हत्या गरेको अभियोगमा जन्मकैदको सजाय पाएका रिगललाई सरकारले संविधान दिवसको अवसर पारेर कैद मिना गरेको थियो। रिगललाई रिहाई गरेको बारेमा परेको मुद्दामा सर्वोच्च अदालतले सरकार र राष्ट्रपति कार्यालयको नाममा समेत कारण देखाउ आदेश जारी गरेको छ। दर्शक महानुभावहरू, कैद माफी पाएका रिगललाई जेल चलान गर्नुपर्ने माग राख्दै यतिबेला काठमाडौँमा प्रदर्शन भएको छ। दर्शकबिन, यसैबीच यता अख्तियार पदाधिकारीहरूलाई रवि लामिछानेले प्रश्नै प्रश्न उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अख्तियारले भ्रष्टाचारीलाई कारवाही गर्छ भन्ने विश्वास आम मानिसलाई नरहेको उनले बताएका छन्। राज्य व्यवस्था समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनलाई संशोधन गर्न विधेयकमाथि छलफल गर्न बुधबार आयोगका पदाधिकारीहरूलाई बोलाएका थिए। बैठकमा लामिछानेले अख्तियारले दायर गरेको मुद्दाको सङ्ख्या निरन्तर घटिरहेको र त्यसमा पनि दोषी ठहर हुने प्रतिशत निकै कम रहेको तथ्याङ्क प्रस्तुत गर्दै भने अख्तियारको न डर रह्यो न त भर रहेको उनले बताएका छन्। यसैबीच सोझा साझा निमुखालाई राम्रै काम गर्दा पनि अख्तियार लाग्ला कि भनेर प्रहरीले समाउला कि सरकार लाग्ला कि भन्ने डर छ। उनले भने अरूलाई चाहिँ डर र भर गयो, अख्तियारको दारा पनि रहेन नङ्ग्रा पनि नरहेको उनले बताएका छन्। अख्तियारले पछिल्लो समय सहसचिव र सचिवभन्दा माथिका कसैलाई पनि मुद्दा नचलाएको भन्दै ठुला माछा खोइ भनेर रवि लामिछानेले प्रश्न गरेका छन्। उनले अगाडि भने अख्तियारको नजरमा यही नै ठुला माछा हो कि भनेर प्रश्न पनि गरेका छन्। उनले केही मुद्दामा के के भयो भनेर प्रश्न समेत गरेका छन्। 8 भदौ 2073 अख्तियारले सम्मेलन गरेर लडाकु शिविरमा भएको घोटलाको छानबिनलाई तीव्रता बनाएको बताएको स्मरण गर्दै रवि लामिछानेले सोधे यो छानबिन कहाँ र कहाँ पुगिरहेको छ, टुङ्गिएको छ कि कायमै छ, उनले बताएका हुन्। यसैबीच रवि लामिछानेले नेतृत्व परिवर्तन भएपछि अख्तियारभित्रै हराएको भन्ने सुनेको भन्दै उनले छानबिन जारी छ भन्ने रेडिमेड जवाब कहिलेसम्म सुन्नुपर्ने हो भनेर प्रश्न उठाएका छन्। वाइट बडी खरिद प्रकरणमा सार्वजनिक लेखा समितिले 2075मै 4 अर्ब बढी अनियमितता भएको ठहर गर्दै कारबाही गर्न अख्तियारलाई सिफारिस गरेको भन्दै उनले सोधे यसमा के भयो? 2077मा लेखा समितिले नै स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको भनेर थप छानबिन गर्न अख्तियारलाई लेखेर पठाएको भन्दै उनले यस ओम्नी प्रकरणबारे छानबिन भइरहेको छ कि फाइल क्लोज भइसक्यो कि केही थाहा छैन भएको छैन उनले बताएका छन्। नेपाल ट्रस्टको ऐन नै संशोधन गरेर गोकर्ण रिसोर्टको जग्गा यति समूहलाई दिएको विषयमा पनि छानबिन भए नभएको प्रश्न पार्न उनले आग्रह गरेका छन्। एन्फाका तत्कालीन अध्यक्ष गणेश थापाले घुस लिएको भनेर फिफाले देखेको भ्रष्टाचार अख्तियारले किन नदेखेको भनेर उनले पनि प्रश्न गरेका छन्। अख्तियारले तामिलीमै राखेको नक्कली भुटानी शरणार्थी प्रकरणमा त पूर्व गृहमन्त्री सहित यतिका मान्छेहरू जेल गए, यो तामिलीमा राख्नु पर्ने विषय रहेनछ, अनुसन्धान गर्दा अगाडि बढ्ने ठाउँ रहेछ। उनले अगाडि भने ललिता निवास अगाडि बढ्ने ठाउँ रहेछ। कानुन बनाउन कन्जुस्याइ गर्यौँ भनेको होइन, तर भएको कानुनमा टेकेर काम गरेका छौँ कि छैनौँ भनेर उनले हजारौँ सयौँ प्रश्न उठाएका छन्। दर्शकबिन यसैबीच यता महेश बस्नेतलाई झापा टेकेर देखाउन दुर्गा प्रसाईका समर्थकहरूले चेतावनी दिएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि काठमाडौँमा दिउँसै कालो मोसो दलिएपछि उनका समर्थकहरू आक्रोशित बनेका छन्। दुर्गा प्रसाईले आफूमाथि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र एमालेकै नेता महेश बस्नेतको निर्देशनमा कालो मोसो दलिएको दावी गर्दै आएका छन्। आफूमाथि मोसो दलिएको भोलिपल्टै प्रसाईले आफ्नो निजी निवासमा पत्रकार सम्मेलन गरेर आफ्नो लडाईँ अब एमालेसँग सुरु भएको र खुल्ला चुनौती दिएका थिए। प्रसाई मात्रै नभएर उनको जिल्ला झापाका उनका समर्थकहरू पनि एमाले अध्यक्ष केपी शर्मा ओली र नेता महेश बस्नेतमाथि आक्रामक सुनिएका छन्। सामाजिक सञ्जालमा केपी शर्मा सञ्जालमा अहिले प्रसाईका समर्थकहरूले महेश बस्नेतलाई झापा टेकेर देखाउन खुल्ला चुनौती दिएका छन्। कतिपयले त झापा टेकेर देखाउन भनेका छन्। महेश बस्नेत त यही असोजको अन्तिम साता झापा जाने कार्यक्रम रहेको उनीहरूको भनाइरहेको छ। प्रसाईले एमाले अध्यक्ष केपी शर्मा ओली भन्दा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दाहालमा राजनीतिक चरित्र भएको दावी गरेका छन्। प्रसाईलाई युवा सङ्घको तागत ननाप्न समेत महेश बस्नेतले चेतावनी दिएका हुन् भने प्रसाईमाथि कालो मोसो दलिएपछि युवाहरूले महेश बस्नेत जिन्दाबाद, युवा सङ्घ जिन्दाबाद, केपी शर्मा ओली जिन्दाबाद भनेर नारा लगाएका थिए। प्रसाईले बैङ्कको सावा र ब्याज नतिर्नको लागि यस्तो अराजक शैली अपनाएको भनेर पनि आलोचना गरिरहेका छन्। प्रसाईले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई 5.5 अर्बभन्दा बढी सावा र ब्याज तिर्न बाँकी रहेको समाचार आएका छन्। दर्शकबिन यसैबीच यता यो सरकार पूर्ण रूपले असफल भएको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले रहनै नहुने सरकार रहेको समेत बताएका छन्। बुधबार एमाले मध्य प्रदेश अधिवेशनमा सहभागी हुन आएका केपी शर्मा ओलीले यो सरकार पूर्ण रूपले असफल भएको बताएका छन्। जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले इजरायलमा भएका घटनाको निन्दा गर्दै त्यहाँ रहेका नेपालीहरूको उद्धारमा सरकारलाई तदारुकता देखाउन समेत आग्रह गरेका छन्। उनले सरकारले घाइतेहरूको उपचार तथा मृतक परिवारलाई क्षतिपूर्तिमा समेत तदारुकता देखाउन आग्रह गर्दै कोशी प्रदेशमा मध्यावधि चुनाव हुने प्रश्नमा उनले 2-3 दिन रुक्न आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता केपी शर्मा ओलीलाई स्वागत गर्न विमानस्थलको धावन मार्गमै पुगेका कार्यकर्ता विमानस्थल कार्यकर्ता पुगेपछि यति बेला चर्को आलोचना भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वागत गर्न गएका कार्यकर्ताहरू जनकपुर विमानस्थलको धावन मार्गमा पुगेपछि यति बेला जताततै आलोचना भएको हो। आज मध्य प्रदेशको अधिवेशन उद्घाटन गर्न गएका ओलीलाई स्वागत गर्न कार्यकर्ताहरू धावन मार्गमा नै पुगेका हुन्। सुरक्षाकर्मीले छेक्दा छेक्दै उनीहरू धावन मार्गमा प्रवेश गरेको विमानस्थलका प्रमुख भीमदत्त पन्तले जानकारी दिएका छन्। उहाँहरूको टोली 10-15 जना थियो। सुरक्षाकर्मीहरूले छेक्दा छेक्दै माननीय सांसद, मेयर, पूर्व मेयर पनि त्यहाँ गए। उनी भन्छन्, झर्ने प्यासेन्जर पनि उपस्थित भइदिए।
त्यसले गर्दा भिड देखिएको उनले बताएका छन्। उनले यसबारे विमानस्थलका सुरक्षा गार्डलाई स्पष्टीकरण सोध्ने जानकारी दिएका छन्। विमानस्थल सुरक्षा गार्डलाई यो के कारणले भएको हो भनेर पत्र पठाउँछ। उनी भन्छन्, हामीलाई पनि नरमाइलो लाग्यो, यस्तो नहुनुपर्ने हो उनले भनेका छन्। दर्शकबिन, यसैबीच यता वर्तमान सरकार नेपाल र नेपालीको होइन भन्दै शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेलले वर्तमान सरकार नेपाल र नेपालीको नभएको आरोप लगाएका छन्। एमाले निकट थारूहरूको सङ्गठन नेपाल लोकतान्त्रिक सङ्घको लुम्बिनी प्रदेश स्तरीय प्रथम भेलाको उद्घाटन गर्दै महासचिव पोखरेलले राष्ट्रिय आवश्यकताभन्दा विदेशीको इसारामा नाच्ने प्रधानमन्त्री नेपाल र नेपालीको हुन नसक्ने उनले बताएका छन्। नेपालका प्रधानमन्त्री विदेश भ्रमण गर्दा नेपाल र नेपालीका समस्या उठान गर्ने र पौरवी गर्ने आँट नगरी नेपाल र नेपालीको ढाड सेक्ने गरी अगाडि बढेको पनि उनले आरोप लगाएका छन्। यो सरकार न त जनताको सरकार हुन सक्यो न त राष्ट्रको सरकार हुन सक्यो। देशका प्रधानमन्त्री आफैले भन्ने गर्दछन्, न त म त छिमेकीहरूको लागि कम्फर्टेबल छु। उनले भने विदेश भ्रमणमा नेपालीहरूको हितको पक्षमा पौरवी गर्ने आँट गर्न सक्दैनन्। कार्यक्रममा थारू अगुवाहरूले नेपालको आदिवासी थारू समुदायको हकहितका लागि ठूला दलहरू अनुदार रहेको भन्दै थारू क्लस्टर निर्माण गरेर थारूहरूलाई हरेक क्षेत्रको मूल प्रवाहमा ल्याउनु माग उनले गरेका छन्। दर्शकबिन, यसैबीच यता कोशी सरकारबारे निर्णय गर्न राप्रपाले पदाधिकारीको बैठक शुक्रबारको लागि बोलाएको छ। कोशी प्रदेशमा नयाँ सरकार गठनबारे निर्णय लिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शुक्रबार बिहान पदाधिकारीको बैठक बोलाएको छ। प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठका अनुसार शुक्रबार बिहान 8 बजे बोलाइएको बैठकले कोशी सरकारबारे समेत निर्णय लिनेछ। त्यसै दिनको पदाधिकारी बैठकले कोशी सरकार गठनबारे के भन्ने गर्ने भन्ने निर्णय लिन्छौँ। श्रेष्ठले भने कोशीमा शुक्रबार साँझ 5 बजेभित्र मुख्यमन्त्रीको दावी गर्न समय दिएको छ। संविधानको धारा 168(3) बमोजिम मुख्यमन्त्री बनेका हिक्मत बहादुर कार्कीले राजीनामा दिएपछि कोशीमा अर्को उपधारा बमोजिम सरकार गठन गर्ने गृह कार्य गरिरहेको उनले बताएका छन्। दर्शकबिन, अन्तत कोशी सरकारबारे फाइनल निर्णय गर्न राप्रपाले पदाधिकारीको बैठक बोलाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सेयर बजारमा सामान्य सुधार भएको छ। 3 कम्पनीको कारोबारमा सकारात्मक सर्फिट लागेको छ। 4 दिनको लगातार गिरावटपछि नेप्सेमा हरियाली छाएको छ। साताको चौथो दिन बुधबार सेयर बजार परिसूचक 5.16 अङ्कले बढेको हो। गत बिहिबार घटेको सेयर बजारमा त्यस यता नेपाल राष्ट्र बैङ्कले गरेको नीतिगत सुधारका बावजुद सुधार आउन सकेको थिएन। केन्द्रीय बैङ्कले मार्जिन प्रकृतिको सेयर धितो कर्जामा 12 करोड सीमा बढाएर पनि बजार खुसी बन्न सकेको थिएन। निरन्तरको गिरावट पनि बजारले बुधबार भने सामान्य राहत दिएको छ। कारोबारमा आएका 286 स्क्रिप्ट मध्ये 137 वटाको मूल्य बढ्दा नेप्से बढेको छ। सेयर बजार परिसूचक 0.27%को झिनो मात्राले बढेर 1894.76 अङ्कमा कायम भएको छ। अघिल्लो दिन मङ्गलबार बजार परिसूचकमा 19.06 अङ्कको गिरावट आएर पछिल्लो 4 महिना यताकै न्यून बिन्दुमा पुगेको थियो। बुधबार भने कारोबार खुलेको केही समयमै नेप्सेले 1900 अङ्क पार गरेको थियो। सो बिन्दुमा अडिन त्यसपछि अधिकांश कम्पनीहरूको सेयर मूल्य घट्न थाल्यो। एकपल्ट दिनकै तल्लो बिन्दु 1884 सम्म झरेको नेप्से सुधारिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता शङ्कर पोखरेलले वर्तमान सरकार नेपाल र नेपालीको होइन भनेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार नेपाल र नेपालीको नभएको आरोप लगाएका छन्। नेकपा एमाले निकट थारूहरूको सङ्गठन नेपाल लोकतान्त्रिक सङ्घको लुम्बिनी प्रदेश स्तरीय प्रथम भेलाको उद्घाटन गर्दै महासचिव पोखरेलले राष्ट्रिय आवश्यकताभन्दा विदेशीको इसारामा नाच्ने प्रधानमन्त्री नेपाल र नेपालीको हुन नसक्ने बताएका छन्। नेपालका प्रधानमन्त्री विदेश भ्रमण गर्दा नेपाल र नेपालीका समस्या उठान गर्ने र पौरवी गर्ने आँट नगरी नेपाल र नेपालीको ढाड सेक्ने गरी अगाडि बढेको पनि उनले आरोप लगाएका छन्। यो सरकार न त जनताको सरकार हुन सक्यो न त राष्ट्रको सरकार हुन सक्यो। देशका प्रधानमन्त्री आफैले भन्ने गर्दछन्, म त छिमेकीहरूको लागि कम्फर्टेबल छु। उनले भने विदेश भ्रमणमा नेपालीहरूको हितको पक्षमा पौरवी गर्ने आँट गर्न सक्दैनन् यी प्रचण्डले। कार्यक्रममा थारू अगुवाहरूले नेपालको आदिवासी थारू समुदायको हकहितहरूमा ठूला दलहरू अनुदार रहेको भन्दै थारू क्लस्टर निर्माण गरेर थारूहरूलाई हरेक क्षेत्रको मूल प्रवाहमा ल्याउनु पर्ने माग गरेका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका नेता घनश्याम भूषालले विश्लेषण निकाल्दै केपी शर्मा ओलीले एमालेलाई नर्कतर्फ लतार्दैछन्, माओवादीबाट आशा गर्न नसकिने बोलाएका छन् दर्शक बताएका छन्। दर्शकबिन, यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले माओवादीले माओवाद नत्यागेसम्म कुनै आशा गर्ने ठाउँ नभएको बताएका हुन्। दाङमा आयोजित समाजवादी जागरण अभियानलाई सम्बोधन गर्दै उनले माओवादी क्रान्तिको ठूलै कुरा गरेर आएको भए तापनि आशा गर्न नसकिने बताएका हुन्। उनले भने माओवादीको विरासतका कारणले, खास गरी सिद्धान्तका कारणले हामीले समृद्ध र समाजवादी नेपाल बनाउनु पर्नेछ। उसले जनवादी क्रान्तिको माओवादी सिद्धान्त बोकेर हिँडेको छ। माओवादीले जहिलेसम्म माओवाद छोड्दैन तबसम्म उसबाट आशा गर्न सक्दैन। उनले भने नेकपा एमालेमा ओली भएसम्म सत्ता र दक्षिणपन्थी नछाड्ने टिप्पणी गरेका छन्। महासचिव भूषालले भने संविधान बनिसकेपछि मुलुक अगाडि जाँदै थियो, जनतामा विश्वास बढ्दै थियो। हामीले संविधान बोक्न सक्ने पार्टी बनाएका थियौँ। लोकतान्त्रिक पार्टीभित्र एउटा धुन्धकारी जन्मियो केपी शर्मा ओली नामको। त्यो धुन्धकारीले सांसद संविधान हुँदै लोकतन्त्रमाथि हान्दै थियो। त्यसलाई रोक्न हामीले ठूलो हिम्मत गरेर ओलीलाई सत्ताबाट झारेर संविधानको रक्षा गर्यौँ। ओलीले एमालेको नेतृत्व गरेसम्म एमालेलाई नर्क लतार्दैछ, दक्षिणतर्फ लतार्नेछन्, सत्ता लिप्साको वरिपरि लैजाँदैछन्। उनले भने उनले काङ्ग्रेसलाई समाजवाद आइसकेको बताएका छन्। काङ्ग्रेसलाई केही चाहिँदैन, 18 वर्षकाले भोट दिने हो, बजारले राज गर्ने हो, विकास उद्योगपति पुँजीपतिले गर्दछ। उनको सिद्धान्त त्यही नै हो। तपाईहरूले शेरबहादुर देउबा र काङ्ग्रेसका नेताहरूले समाजवाद ल्याएर देखाउँछौ भनेको सुन्नु भएको छ, भूषालले प्रश्न गरेका छन्। यसैबीच उनले समाजवाद ल्याउन सक्ने पार्टी भनेको एकीकृत समाजवादी पार्टी मात्रै भएकाले त्यही सन्देश लिएर अहिले जनता कहाँ आएको भने सुनाएका छन्। दर्शकबिन, यसैबीच यता 4 महिनाकै न्यून बिन्दुमा नेप्से झरेको छ। बजार घटाउने 5 कारण देखिएका छन्। शेयर बजार परिसूचक नेप्से 4 महिना यताकै न्यून बिन्दुमा आइपुगेको छ। गत जेठ 21 गते 1866 बिन्दुबाट उकालो लागेको बजार त्यस यता पहिलोपटक 1889 बिन्दुमा आइपुगेको छ। नेप्से परिसूचक मङ्गलबार 19 अङ्कले घटेर 1889 बिन्दुमा आइपुगेको छ। लामो समयदेखि घट्न थालेको बजार 4 कारोबार दिनदेखि भने लगातार दोहोरो अङ्कले घटेको छ। 4 दिन नेप्से 78 अङ्कले घटेर 1900 बिन्दुभन्दा तल आइपुगेको छ। बजार घट्नुको पछाडि विविध कारण रहेको सरकारवालाहरूले बताएका छन्। पहिलो कारण अर्थतन्त्रमा आएको शिथिलता। सरकारले कर्मचारीलाई तलब खुवाउन समेत ऋण उठाएको छ। राजस्व असुली बढ्न सकिरहेको छैन। एक ब्रोकरले भने अहिलेको शिथिलताले साना तथा मध्यम व्यवसायीहरूलाई समेत दबाव पारिरहेको छ। यही कारण अर्थतन्त्रको समस्या व्यक्तिगत तहमै देखिन थालेको छ। शेयर बजारका लागि आउने माध्यम व्यवसायीहरू अहिले लगानी बढाउन नसक्ने अवस्थामा रहेको ती ब्रोकरले बताएका छन्। दोस्रो कारण असोजमा बढेको ब्याज। केही वाणिज्य ब्याङ्कहरूले असोजको लागि समेत निक्षेपको ब्याज दरमा वृद्धि गरे। अब कार्तिकमा समेत बैंकहरूले निक्षेपको ब्याज वृद्धि गरेर बजार बढ्न समस्या हुने आकाश ब्रोकरहरूले बताएका छन्। लगानीकर्ताहरूको समर्थन घटेको छ। अहिले सवारी कर्जा 10% भन्दा कममै उपलब्ध हुन थाल्दा पनि बिक्री बढेको छैन। दर्शक महानुभावहरू, त्यस्तै लगानीकर्ताहरू कार्तिकको लागि ब्याङ्कहरू ब्याज बढाउँछन् कि बढाउँदैनन् भनेर पर्खिरहेको समेत बताएका छन्। पाँचौं कारण भनेको राष्ट्र बैङ्कले अपेक्षा अनुसार सेयर धितो कर्जाको एकल ग्राहक सीमा संशोधन नगर्नु भएको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सेयर बजार लगातार घटिरहेको अवस्था छ। दर्शकबिन, यसैबीच यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले वीर अस्पतालमा करारमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई तलब खुवाउन नसकेपछि हटाएको स्पष्टीकरण दिएका छन्। वीर अस्पतालबाट 276 जना स्वास्थ्यकर्मी बर्खास्त भएका छन्। विश्व मानसिक स्वास्थ्य दिवस 2023 को सन्दर्भमा मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री मोहन बस्नेतले कोभिड-19 को बेला कोभिड परियोजनामा नियुक्त गरिएका कर्मचारीहरूलाई तत्काल तलब दिन नसकेपछि निलम्बन निकाल्न बाध्य भएको जिकिर गरेका छन्। वीरमा कार्यरत 276 जना करारका स्वास्थ्यकर्मी मन्त्री बस्नेतको निर्देशनमा दशैंको मुखैमा एकैपटक हटाइएको हो। स्वास्थ्य क्षेत्रमा लामो समयदेखि दरबन्दी अभाव समस्याका रूपमा रहेको भन्दै उनले अब यो छिट्टै समाधान हुने बताएका छन्। उनले 2054 सालदेखि स्वास्थ्य क्षेत्रमा दरबन्दी बढाउने काम अल्मलिएर बसेको भन्दै चाँडै नै विज्ञापन मार्फत नयाँ नियुक्ति प्रक्रिया थालिने उनले विश्वास पारेका छन्। देशको आर्थिक अवस्था पनि विकराल रहेको र तलब खुवाउन सक्ने अवस्था समेत नआएपछि हटाउन बाध्य भएको मन्त्री मोहनले बस्नेतले बताएका छन्।
दर्शकबिन, यसैबीच यता हमासको आक्रमणमा घाइते भएका प्रवीणले मेरो अपरेसन सफल भयो, यो सन्देश घरसम्म पुर्याइदिनुहोस् भन्दै भिडियो सन्देश जारी गरेका छन्। शनिबार बिहान इजरायलमा भएको हमासका आतंककारीहरूको आक्रमणबाट घाइते भएका नेपाली विद्यार्थी प्रवीण डाँगीको शल्यक्रिया सफल भएको छ। इजरायलको एउटा अस्पतालमा गरिएको शल्यक्रिया सफल भएको डाँगी आफैले भिडियो सन्देश मार्फत बताएका छन्। अस्पतालको बेडबाटै उनले भिडियोमा आफ्नो शल्यक्रिया सफल भएको तथा आफू स्वास्थ्य हुँदै गएको खबर आफ्नो घरसम्म पुर्याइदिन आग्रह गर्न भनेका छन्। डाँगीले आफ्नो दाङ स्थित परिवारका सदस्यहरूको मोबाइल नम्बर दिँदै भनेका छन्, अपरेसन भर्खरै भयो, सक्सेसफुल भइदियो भनिदिनु है। दाङको दाङ्गी शरण गाउँपालिका 3 हेकुली घर भई इजरायलमा रहेका 22 वर्षीय प्रवीण डाँगीलाई खुट्टामा गोली लागेको थियो। उनी गत भदौ 26 गते बीएससी एजी पढेर थप 11 महिने अध्ययनका लागि इजरायल पुगेका थिए। प्रवीणको अपरेसन सफल भएपछि उनले बुबा निमबहादुर डाँगीलाई समेत फोन सम्पर्क गरेको बताइएको छ। उनले अन्तत हमासको आक्रमणमा घाइते भएका प्रवीणले भने मेरो अपरेसन सफल भयो, यो सन्देश घरसम्म पुर्याइदिनु होला भनेर भिडियो सन्देश जारी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसले इजरायलमा रहेका नेपालीहरूको उद्धार, उपचार, स्वदेश फिर्ताको व्यवस्थापन माग गर्न सरकारसँग माग गरेको छ। नेपाली काङ्ग्रेसले इजरायलमा हमासको आक्रमणमा परेकाहरूको उद्धार, उपचार र स्वदेश फिर्ताको वातावरण बनाउन सरकारसँग माग गरेको हो। बानेश्वर स्थित सङ्घीय संसद भवन लहसल हलमा मंगलबार बसेको बैठकले आक्रमणमा परी मृत्यु भएकाहरूप्रति दुःखद व्यक्त गर्दै उनीहरूको पार्थिव शरीर यथाशीघ्र नेपाल ल्याएर परिवारजनहरूलाई बुझाउन आग्रह गरिएको जानकारी प्राप्त भएको छ। बैठकले इजरायलमा हमासको आक्रमणको घटनाबाट प्रभावित भएका नेपाली नागरिकहरूबारे सरकारलाई लिखित रूपमा 4वटा आग्रह गरेको काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता इजरायलका लागि नेपाली राजदूतको क्षमताप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न उठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले पार्टीगत राजदूत चयन गर्दा कमजोरी बढिएको बताएका छन्। मंगलबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले इजरायल घटनामा पनि राजदूतावास र राजदूतको क्षमतामा प्रशस्त प्रश्न उठेको बताएका छन्। सांसद खनालले सरकारले समयमै आवश्यक पहल कदमी नलिँदा जनतामा सरकार छ भन्ने आशा गुमेको पनि बताएका हुन्। क्राइसिसको बेलामा क्षमताका कुराहरू बढी प्रमुख रूपमा देखिने गरेको भन्दै उनले सम्भावित घटना भए कसरी अग्रसरता देखाउने भन्ने बारेमा सक्रियता बढी देखाउनु पर्ने बताएका हुन्। सांसद खनालले पीडित विद्यार्थीहरूले पनि राजदूतावासमाथि प्रश्न उठाएको भन्दै संवेदनशील मुलुकमा कस्ता राजदूत पठाउने भनेर सोच्नुपर्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, तर यता इजरायलका लागि नेपाली राजदूतलाई तत्काल निलम्बन गर्नुपर्ने नेता प्रभु शाहले माग गरेका छन्। आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहले इजरायलका लागि नेपाली राजदूतलाई तत्काल निलम्बन गर्न माग गरेका छन्। मंगलबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले इजरायलमा नेपाल सरकारको कूटनीतिक असफलता भएको पनि बताएका हुन्। उनले इजरायलमा नेपाल सरकारको कूटनीतिक असफलता रह्यो, कतै न कतै कूटनीतिक सम्बन्धलाई सन्तुलित बनाउन सकेनौँ। त्यो देश पहिलाबाट नै युद्धरत छ, ती दुवै पक्षहरूबीच युद्धमा नै थियो। त्यहाँको राजदूत के गरेर बसिरहेको थियो? यो सुझाव सरकारले त्यो राजदूतलाई निलम्बित गर्नुपर्दछ र फिर्ता बोलाउनु पर्दछ। प्रभु शाहले भने उनले कूटनीतिक सम्बन्धलाई सन्तुलित बनाउन नसक्दा अहिले उद्धारमा ढिलाइ भइरहेको बताएका हुन्। उनले सरकारले भागबण्डा गरेर राजदूत नियुक्त गर्नाले असक्षम राजदूत नियुक्त हुने गरेको पनि बताएका छन्। सांसद शाहले इजरायलसँग कूटनीतिक असफलता बेहोरेको भन्दै सरकारले आत्मालोचित हुनुपर्ने बताएका छन्। शाहले भने त्यो एम्बेसडरलाई त्यो ठाउँ कस्तो थियो थाहा हुनुपर्दथ्यो, बाहिरी कुरा देखाएर हुँदैन। सरकारले भागबण्डा गरेर राजदूत नियुक्ति गरेपछि यस्तै हुन्छ। सरकारले आत्मालोचित भएर क्षमा माग्नुपर्ने उनले माग गरेका छन्। यसैबीच उनले इजरायलका लागि नेपाली राजदूतलाई तत्काल निलम्बन गर्नुपर्ने प्रभु शाहको माग रहेको छ। दर्शकबिन, यसैबीच यता चर्चित मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय युवा संघ नेपालका इन्चार्ज समेत रहेका महेश बस्नेत आफूसँग डराएको दावी गरेका छन्। केपी शर्मा ओली र एमाले विरुद्ध भिड्ने दुर्गा प्रसाईले घोषणा पनि गरेका हुन्। सोमबार प्रसाईले काठमाडौँमा आयोजित गरेको पत्रकार सम्मेलनमा युवा संघका कार्यकर्ताले आफूलाई कालो मोसो दलेपछि मंगलबार आफ्नै घरमा पत्रकार सम्मेलन गरेर दुर्गा प्रसाईले देश बचाउनुपर्छ भन्दा आफूमाथि दुर्व्यवहार भएको भन्दै अब नेकपा एमालेसँग भिड्ने घोषणा गरेका छन्। म खुसी छु, मैले त नागरिक बचाऊ, देश युवाविहीन भयो, जनताले दुःख पाए भन्दा मलाई दुर्व्यवहार भयो। उनले भने एमाले कसको पार्टी रहेछ भन्ने देखियो, तस्करहरूको पार्टी एमाले भन्ने प्रमाणित भयो। गरिबको आवाज उठाउँदा मलाई कालो मोसो दलियो, यसको जवाब जनताले फर्काउँदैछन्। उनले भने हिजोदेखि खेल सुरु भयो, नेकपा एमाले मसँग खेल सुरु गर्यो, मैले आजबाट पत्रकार सम्मेलन गरेर सुरु गरे। दुर्गा प्रसाईले भने खेल बन्द भएको छैन। प्रसाईले सोमबार काठमाडौँको एक होटलमा देशमा तस्कर र अर्थतन्त्र ध्वंस बनाउने उद्योगीहरूको फोटो सार्वजनिक गर्ने भन्दै पत्रकार सम्मेलनको आयोजना गरेका थिए। मूलधारका मिडियाहरूले कुनै पनि स्थान नदिए पनि युट्युबरहरूले खचाखच भरिएको उक्त पत्रकार सम्मेलन सकेर बाहिर निस्किने क्रममा नेकपा एमाले निकट युवा सङ्घका कार्यकर्ताहरूले कालो मोसो दलिदिएका थिए। महेश बस्नेतमाथि उनी निकै आक्रोश भएका हुन्। महेश बस्नेतमाथि आक्रामक हुँदै दुर्गा प्रसाईले चेतावनी दिँदै तिम्रा स्यालहरूको झुन्डले बाघ मार्न सक्दैन भनेका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धन कोशी प्रदेशबाट टुट्ने सङ्केत देखिएको छ। यसैबीच कोशी प्रदेशको लागि देउबाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग निर्णायक भेटवार्ता गर्ने भएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले कोशी प्रदेशको सरकार गठनको लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्ने भएका हुन्। सभापति देउबाले आफू निकट नेताहरूसँग कोशीमा आफू गठबन्धनबाट नै सरकार बनाउनु पर्ने पक्षमा रहेको अडान सुनाएका छन्। उनले आफूहरू गठबन्धनमा रहेकाले गठबन्धनको मर्म र भावनालाई आत्मसात गरेर जानेको विकल्प नभएको कुरा पार्टी पदाधिकारी बैठकमा समेत ब्रिफिङ गरेका छन्। प्रधानमन्त्री दाहालले कोशी प्रदेश सरकार गठनको लागि राप्रपाको साथ खोजेका छन्। उनले आज अपराह्न राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग छलफल गर्ने तयारी गरेका छन्। त्यसअघि नै देउबाले पनि प्रधानमन्त्री दाहालसँग भेटवार्ता गर्ने बुझिएको छ। कोशी प्रदेशमा मुख्यमन्त्री उद्धव थापासँगै सांसदीय दलका उपनेता केदार कार्की र नेता अमृत अर्यालको पनि दाबी रहेको बुझिएको छ। कोशी प्रदेशमा फेरि पनि आफ्नै नेतृत्वमा सरकार बनाउन नेपाली काङ्ग्रेसले पहल गर्ने जानकारी दिएको छ। नेपाली काङ्ग्रेसले कोशी प्रदेशमा आफ्नै नेतृत्वमा नयाँ सरकार बनाउन पहल गर्ने भएको छ। उता माओवादी केन्द्र, राप्रपा लगायतका नेताहरूले पनि आफ्नै नेतृत्वमा सरकार बनाउने पहल गर्ने बताइएको छ। मंगलबार बिहान दुम्बराईमा बसेको नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकले आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय गरेको हो। यसअघि काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाको नेतृत्वमा दुई पटक गठबन्धनको सरकार बनेको थियो। पहिलो पटक सरकार गठनमा सभामुखको हस्ताक्षर प्रयोग गरेपछि सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेको थियो। दर्शकबिन, यसैबीच यता सिंहदरबारभित्र कटहरियाका मेयर अजय प्रकाश र दीपक कुमार बीच मुक्का हानाहान भएको छ। देशको प्रमुख प्रशासनिक केन्द्र हो सिंहदरबार। यही सिंहदरबारमा देशभरका जनप्रतिनिधि आफ्ना अनुकूलका कर्मचारीको माग गर्दै आउने गर्दछन्। यस्तै रौतहटको कटहरिया नगरपालिकाका प्रमुख अजय प्रकाश पनि प्रमुख प्रशासकीय अधिकृतको विषय लिएर सिंहदरबार पुगेका हुन्। सिंहदरबारभित्र रहेको नेपाली काङ्ग्रेस संसदीय दलको चमेन गिरेमा कटहरिया नगर प्रमुख प्रकाश र कटहरिया नगरपालिका वडा नम्बर 5 का स्थानीय दीपक कुमार सुवेदी बीच प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर हात हालाहालको अवस्था सिर्जना भएको छ। यसैबीच नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत कसलाई लैजाने भन्ने विषयमा विवाद हुँदा उनीहरूबीच हात हालाहाल र मुक्का हानाहान भएको जानकारी प्राप्त भएको छ। सामान्य प्रशासन मन्त्रालय कर्मचारी महाशाखाले सहसचिव सुदन दाहालसँगको छलफलमा नगर प्रमुख प्रकाशले वरिष्ठ कर्मचारी छाडेर पाँचौं तहको कर्मचारीलाई निमित्त रूपमा निर्णय गराउन चाहेको र अन्य कार्यपालिका सदस्यहरूले मेयरको प्रस्तावलाई अस्वीकार गरी नगरपालिकाको वरिष्ठ कर्मचारीलाई नै निमित्तको जिम्मेवारी दिनुपर्ने भन्ने विषयले विवाद हुँदा उनीहरूबीच हात हालाल र मुक्का हानाहान भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, हाम्रो देशलाई यी नेताहरूले कस्तो बनाएर राखेका छन्, यसबारे तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता वीर अस्पतालका कर्मचारी हटाएको बारे स्वास्थ्य मन्त्रीले स्पष्टीकरण दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले तलब खुवाउन नसकेपछि वीर अस्पतालमा कार्यरत करारका कर्मचारी हटाएको बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले कोभिड-19 को बेला नियुक्त गरिएका कर्मचारीहरूलाई तलब दिन नसक्ने अवस्था रहेको दावी गर्दै यस्तो बताएका हुन्। अर्थ मन्त्रालयको 1 अर्ब 23 करोड रुपियाँ फुजिलमा खर्च भएको छ। प्रधानमन्त्रीज्यूको निर्देशनमा यो बाँड्ने काम भएको हो। उनले भने सधैँभरि हाजिलका लागि बाँड्न सक्ने अवस्था भएन। वीर अस्पतालमा कार्यरत 276 जना करारका कर्मचारीहरूको करार स्वास्थ्य मन्त्री बस्नेतको निर्देशनमा थप नगर्ने निर्णय गरिएको थियो। यस्तो अस्पतालको सेवा प्रवाह प्रभावित भएको छ। मन्त्री बस्नेतले भने चाँडो नयाँ भर्नाको प्रक्रिया वा दरबन्दी सिर्जना गर्ने बताएका छन्। स्वास्थ्यकर्मी उत्पादन निकै कम भएको भन्दै उनले छिट्टै चिकित्सक शिक्षा ऐन संशोधन गरिने समेत बताएका हुन्। यसैबीच दर्शक महानुभावहरू, अन्तत उनले स्वास्थ्य मन्त्रीले स्पष्टीकरण दिँदै तलब खुवाउन नसकेपछि वीर अस्पतालका कर्मचारी हटाएको बताएका हुन्। दर्शकबिन, यसैबीच यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 510 ग्राम सुनसहित एकजना फेरि पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुलीका नवराज धामी रहेको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख डाक्टर टेकराज पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार मलेसियन एयरलाइन मार्फत सोमबार काठमाडौँ आएका धामीले टिभीको भित्रपट्टिबाट लुकाई छिपाई ल्याइएको उक्त सुन विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएको बताएको छ। उक्त विषयमा आवश्यक अनुसन्धान सुरु गरेको डाक्टर पाण्डेले बताएका छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालय भन्सारबाट 510 ग्राम सुनसहित एकजना पक्राउ परेको जानकारी प्राप्त भएको छ। यद्यपि दर्शक महानुभावहरू, उनी तस्कर हुन् या होइनन् भनेर यति बेला अनुसन्धान भइरहेको समेत प्रहरीले जानकारी दिएको छ। पछिल्लो समय नेपालमा सुन तस्करले निकै बिगबिगी जगाएका छन्। दर्शकबिन, यसैबीच यता संक्रमणकालीन न्याय सम्बन्धी मुद्दाहरू हेर्न सर्वोच्च अदालतमा छुट्टै इजलास गठन हुने बताइएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित मुद्दा हेर्नका लागि अलग्गै विशेष इजलास गठन हुने भएको छ। संक्रमणकालीन न्याय सम्बन्धी कानुन संशोधनका लागि संसदमा विचाराधीन विधेयकका सन्दर्भमा सहमति जुटाउने क्रममा संक्रमणकालीन न्यायसँग सम्बन्धित मुद्दाको सुनवाईका लागि सर्वोच्च अदालतमा अलग्गै इजलास गठन गर्ने निष्कर्ष निकालिएको छ। अहिले सर्वोच्च अदालतमा संवैधानिक व्याख्यासँग सम्बन्धित मुद्दाको सुनवाईका लागि भनेर अलग।